जुन 10 किता आइपिओ पऱ्यो नि,
हजुर।
त्यो 10 किता आइपिओको स्टोरी थाहा छ? 10 किताको आइपिओको स्टोरी के भन्दाखेरि यो किताब विमोचन थियो हाम्रो सेभनको इन्द्रायणी कम्प्लेक्समा।
हजुर।
त्यो बेला हाम्रो डाक्टर रेवबहादुर कार्की सर हुनुहुन्थ्यो।
हजुर।
हामी किताब विमोचन गऱ्यौँ। तल कफी खाने टाइममा मैले उहाँ रेवबहादुर कार्की सरसँग भने, सर यो तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म शिक्षाहरू दिनुहुन्छ, फर्केर आएपछि त त्यो शिक्षा हराउँछ, किन त्यहाँ ब्रोकर छैन, खाता खुल्दैन, के फाइदा भयो होइन? सेयर बजारको शिक्षा त तुरन्तै लागू हुनुपर्ने नि, तुरन्तै उनीहरूले प्र्याक्टिकल हुनुपर्ने। के गर्नु पऱ्यो मैले, तपाईँ 10 किता आइपिओ भर्नलाई दिइदिनुहोस्। यसबाट गरिब जनताहरूलाई, हाउसवाइफ, स्टुडेन्ट, दुर्गम क्षेत्रको मान्छेहरूलाई 10 किता पर्छ, महिनाको 2-4 हजार रुपियाँ पाउँछ, 1000-2 हजार रुपियाँ कमाउँछ उसले।
हजार रुपियाँ उसले पनि काहीँ न काहीँबाट सङ्कलन गरी।
2-4 हजार रुपियाँ कमायो भने ऊ हाम्रो फ्युचरमा प्रोस्पेक्टिभ इन्भेस्टर हुन्छ सेकेन्डरी मार्केटको लागि, यो पुँजी बजारको विकास विस्तार। अनि उहाँले गजब कुरा गर्नु लागू गरेको आजसम्म लागू छ। तर अहिले केही ग्रुपहरू त्यो 10 किता हटाउनुतिर लागिरहेछ, दुःख लाग्छ होइन? उनीहरू हेर्न चाहँदैन, ट्रेडमा आएन अरे बजारमा, यसले भाउ बढायो यो गर्यो, किन आउनु पर्यो? गरिब जनताले 10 किता राखे, तिमीहरूको टाउको किन दुख्यो? मेरो प्रश्न यहाँ हो नि।